ऱ्यास्टर फाइलहरू, ऱ्यास्टर डाटा सेट अथवा डिजिटल एलिभेसन मोडलको लागि चाहिने ऱ्यास्टर डाटा सेट चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ भनेर हामी सिक्न गइरहेको छौँ। अब सर्वप्रथम त त्यसको लागि तपाईहरुले के गर्नु पर्यो भने गुगलमा गएर USGS अर्थ एक्सप्लोरर भनेर खोल्नु पर्यो। USGS अर्थ एक्सप्लोररमा गइसकेपछि यहाँ चाहिँ तपाईहरुले के गर्नु पर्यो त सर्वप्रथम एकाउन्ट बनाउनु पर्यो। यदि तपाईसँग अलरेडी एकाउन्ट छ भने पनि यहाँ तपाईहरुले यसरी लगइन गरेर जान सक्नुहुन्छ। र यहाँ लगइन पेजमा गइसकेपछि यहाँ चाहिँ अब साइन इन, अनि त्यसपछि यहाँ गएर तल यहाँ हेर्न सक्नुहुन्छ यहाँ साइन इन छ, त्यसको मुनि चाहिँ यहाँ क्रिएट एकाउन्ट भन्ने छ। यदि तपाईसँग अलरेडी एकाउन्ट छ भने तपाईले आफ्नो यहाँ युजर नेम र के अरे आइडी हाल्नुहोस्। यदि छैन भने चाहिँ तपाईले क्रिएट एकाउन्टबाट जानु पर्यो। क्रिएट एकाउन्टमा जानुभएपछि यहाँ चाहिँ यो युजर नेम र पासवर्डहरू बनाउँदाखेरि चाहिँ यी रिक्वायरमेन्ट्सहरू पुरा गर्नु पर्यो। अब यसमा चाहिँ यहाँ युजर नेम हाल्नु पर्यो, त्यसै गरी यहाँ पासवर्ड हाल्नु पर्यो, नेम हाल्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ यी रिक्वायरमेन्ट्सहरू चाहिँ पुरा गरिसकेपछि बल्ल एकाउन्ट एक्टिभेट हुन्छ। यहाँ एकाउन्ट बनिसकेपछि तपाईको इमेलमा यसको लिङ्क आउँछ एक्टिभेसनको लागि र त्यो लिङ्क एक्टिभेट गरिसकेपछि बल्ल चाहिँ तपाईहरुले साइन इन गर्नु पर्छ। अब मैले यहाँ अलरेडी एकाउन्ट बनाइसकेको छु। अलरेडी एकाउन्ट बनाइसकेपछि मैले के गर्छु त यहाँ डाइरेक्ट यहाँ लगइन गर्छु। अब यहाँ लगइन गरेपछि यहाँ युजर नेम र पासवर्ड हालेँ। युजर नेम र पासवर्ड हालेपछि यसरी साइन इन गर्छु। युजर नेम र पासवर्ड हालिसकेपछि यसरी साइन इन गरिसकेपछि सुरुमा खोल्ने इन्टरफेस चाहिँ यसरी खोल्छ। यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ मैले मेरो युजर नेम र आइडी हालिसकेपछि यहाँ यसरी देखाउँछ। अब त्यसपछि के गर्नु पर्यो त सर्च क्राइटेरियामा जानु पर्यो। सर्च क्राइटेरियामा यहाँ छ। अब यहाँ फिचर जिएनएस गरेर गर्नुभए पनि हुन्छ अथवा कुनै एड्रेस होइन, कुनै एड्रेसको गर्नुहुन्छ भने पनि हुन्छ। कुनै जस्तै मैले एड्रेसको गरेँ, यहाँ जस्तै सर्लाहीको गर्छु है त। सर्लाहीको गरेपछि कस्तो देखिन्छ त एकचोटि सर्लाही भनेर यसरी गरेपछि यहाँ यसरी सो गरेपछि यहाँ अब प्लेस देखाउने भयो कि यसले चाहिँ हाम्रो ठाउँको नाम देखाउनु। यसरी सर्लाही क्लिक गरेपछि यहाँ आयो। अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई यसरी जुम गरेर तपाईँले आफ्नो एरिया अफ इन्ट्रेस्टको चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मलाई अब सर्लाही जिल्लाभरिको चाहियो भने चाहिँ सर्लाही जिल्लाभरिको सिमाना त कहाँदेखि कहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ। अब यसमा चाहिँ भेरिएसन हुन्छ। जस्तै तपाईँहरूले आफ्नो एरिया अफ इन्ट्रेस्टको गर्न पाउनुहुन्छ। जस्तै एरिया अफ इन्ट्रेस्टको के पनि गर्न सक्नुहुन्छ भने यहाँ केएमएल र सेप फाइल पनि हाल्न सक्नुहुन्छ केएमएल फर्मेटमा अथवा केएमजेड फर्मेटमा। तर त्यो केएमएल फाइल चाहिँ के को फर्मेटमा हाल्नु पर्छ त जिपको फर्मेटमा। यसरी सिलेक्ट गर्नु हो भने यसले चाहिँ यहाँ यसरी देखाउँछ अनि त्यहाँबाट पनि हाल्न सकिन्छ। अब जस्तै मैले त डाइरेक्ट यसरी ठाउँको नाम गरेँ। अब यो ठाउँको नाम गरिसकेपछि यसरी यहाँ क्लिक गरेर यसरी आफ्नो बाउन्ड्री चाहिँ यहाँ मैले चुज गर्दैछु। अब यहाँबाट मैले यसरी अब यहाँ यसरी जति यो यस्तो जति पनि थप्न पाउनुहुन्छ यहाँबाट चाहिँ यो थप्ने, यहाँ एरिया चाहिँ इन्क्लोज हुन पर्यो। यसरी यहाँ एरिया इन्क्लोज गरिसकेपछि यो यसरी क्रस हुन भएन, यो यसरी गर्न पाउनुहुन्छ। या आफ्नो एरिया अफ इन्ट्रेस्टको चाहिँ यसरी एड गर्दै लान सकिन्छ। यसरी लाने। यहाँ अब यो अलिकति ठुलो एरिया भए पनि केही फरक पर्दैन, पछि हामीले यसलाई चाहिँ आफ्नो एरिया अफ इन्ट्रेस्टबाट क्लिप गर्न सक्छौँ। यहाँ चाहिँ अब मैले यति यो गरिसकेपछि लगभग सर्लाही जिल्ला चाहिँ कभर हुन्छ। सकेसम्म चाहिँ एरिया कभरै हुने हिसाबले लिन पर्यो, एरिया छोड्न भएन। बरु यसलाई पछि क्लिप गर्न सकिन्छ, तर तपाईँले एरिया लिँदैखेरि चाहिँ सानो लिइदिनु भयो भने त त्यहाँ त समस्या आउँछ। त्यसले गर्दाखेरि यो एरिया चाहिँ सकेसम्म तपाईँहरूले ठुलै लिन पर्यो। र यहाँबाट चाहिँ यसरी यो अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सर्लाही जिल्ला लिइसक्यो। अब यसको कोअर्डिनेट यो हरेकको यो जुन पोइन्ट्सहरू देखाइरहेको छ त्यसको कोअर्डिनेट कुन हो त यहाँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसको ल्याटिट्युड लङ्गिट्युड यसरी देखाउँछ यहाँ। अब यति गरिसकेपछि यो जस्तै मैले एउटा सर्लाही जिल्लाको इन्क्लोज गरिसकेपछि यसमा के गर्ने त भन्दाखेरि यसमा डाटा सेट्स भन्नेमा जाने। यो डाटा सेट्समा गइसकेपछि केमा जाने त हामी डिजिटल एलिभेसन भन्नेमा जाने। डिजिटल एलिभेसनमा गइसकेपछि यहाँ एसआरटिएम भन्नेमा जाने। एसआरटिएम भन्नेमा गइसकेपछि यहाँ SRTM 1 arc second global भन्ने छ, यसलाई यसरी टिक गर्ने। त्यसपछि यहाँ एडिसनल क्राइटेरियामा यसरी क्लिक गर्नु पर्यो। एडिसनल क्राइटेरियामा यसरी क्लिक गरेपछि केही पनि आउँदैन। यहाँ रिजल्ट्समा जानु पर्यो। रिजल्टमा गइसकेपछि तपाईँहरूले यहाँ अब यहाँ चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, सर्लाही जिल्लाको यति एरिया इन्क्लोज गरेको छ। यहाँ चाहिँ दुईटा देखायो क्या, हाम्रो यो एरिया इन्क्लोज गर्नेमा दुईटा देखायो। अब यहाँ चाहिँ यसरी यो फुटप्रिन्ट छ नि, यो फुटप्रिन्टमा क्लिक गर्नुभएपछि यसरी देखायो, यी आधी यता छ अनि त्यसपछि अब अर्को आधी चाहिँ कता पर्छ त हेर्नु त, यो आधी यता छ।
अब हामीलाई त सर्लाही जिल्लाको चाहियो भने चाहिँ अब हामीले त के गर्नु पर्यो, दुईटै डेम फाइल डाउनलोड गर्नु पर्यो। अब किनकि आधी यता छ, यो हेर्नुहोस् है ग्रिन कलर आधी यता छ आधी यता छ भने चाहिँ अब दुईटै डेम फाइल डाउनलोड गर्नु पर्यो। अब डाउनलोड गर्नलाई के गर्ने त, यहाँ हेर्नुहोस् है डाउनलोड अप्सन भन्ने छ। यो डाउनलोड अप्सनमा यसरी क्लिक गर्नुभएपछि यसरी नोटिस आउँछ, यसको डाउनलोड अप्सनहरू आउँछ, विभिन्न फर्मेटहरू आउँछ। तर हामीलाई चाहिने भनेको जियो टिआइएफएफ 1 आर्क सेकेन्ड भन्ने छ, यसलाई डाउनलोड गर्ने। यसलाई डाउनलोड गरिसकेपछि यहाँ हाम्रो डाउनलोडमा अटोमेटिकली भइरहेछ। अब त्यसपछि हामीले यो माथिको गऱ्यौँ, यो आधी पार्ट, अब आधी पार्ट पनि चाहियो भने चाहिँ आधी पार्ट पनि डाउनलोड गर्नलाई के गर्ने त, यसरी आधी पार्ट अर्को पार्टलाई पनि यसरी डाउनलोड गर्न सकिन्छ। अब यो डाउनलोड गरिसकेपछि कस्तो देखिन्छ त त्यो पनि हेरौँ एकचोटि जिआइएसमा। अब यो डाउनलोड हुँदैछ, यहाँ यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ 24 जिबी 25 जिबी को एराउन्डमा आउँछ यो फाइलहरू, टिआइएफ फर्मेटमा आउँछ। भनेपछि अब यसलाई डाउनलोड हुनलाई केही समय लाग्छ। अनि यो डाउनलोड भइसकेपछि एकचोटि हेरौँ हामीले जिआइएसमा हालेर कस्तो चाहिँ देखिन्छ त भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ हामीले यहाँ डाउनलोडमा हेरौँ, एउटा यहाँ सेभ के अरे डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भइसकेकोलाई के गर्छौँ भन्दाखेरि डाउनलोड भइसकेकोलाई एक ठाउँमा कपी गरेर राख्छौँ, यसलाई कट गरेर। यो जहिले पनि फोल्डर डिफाइन गरेर राख्नुपर्छ, नभए इरर हुने सम्भावना चाहिँ धेरै हुन्छ। भनेपछि यहाँ अब हामीले यसरी यहाँ एउटा फोल्डरमा लगेर राख्छौँ। यो पछि हामीलाई फर्दर युजको लागि चाहिँ यहाँ प्रयोग गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले चाहिँ हामीले यसरी राख्छौँ। यहाँबाट यसरी राखिसकेपछि यसरी राख्न पाउनुहुन्छ, त्यस यो राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अब यो फोल्डर कहाँ छ त भन्दाखेरि यहाँ हाम्रो डे सिक्समा छ। यसरी यहाँ यसलाई डाउनलोड गरेर राख, यसलाई यस्तो फर्मेट आउँछ, यसलाई यस गरिदिने, यसलाई यस गरिदिइसकेपछि यस्तो आउँछ। अब यहाँ चाहिँ के देख्न सक्नुहुन्छ त यसको यसरी यहाँ हेर्नुहोस् त, यहाँ के देखिन्छ भन्दाखेरि यो चाहिँ ऱ्यास्टर फर्मेटमा छ। ऱ्यास्टर फर्मेटमा यसको हाई भ्यालु कति छ त 360, लो भ्यालु 31 छ। अब यो फाइलबाट चाहिँ हामीले यो ऱ्यास्टर फाइलबाट चाहिँ अब यो ऱ्यास्टर फाइलबाट हामीले कन्टुर म्यापहरू बनाउन सक्छौँ। अनि त्यसपछि डिजिटल एलिभेसन प्रोफाइल पनि यही सेप फाइलहरू यही हाम्रो फाइल युज गरेर बनाउन सक्छौँ। हस् त यो भिडियोमा यति नै। अब यसको नेक्स्ट पार्ट हेर्नलाई चाहिँ अर्को भिडियो हेर्नुपर्ने हुन्छ हजुरहरूले। हस् त धन्यवाद।